तपाईँ घर कहाँ हो भनिदिनुहोस् त, नाम भनिदिनुहोस् सुरुमा।
सुदीप दर्लामी मगर। मेरो घर चाहिँ तनहुँ भानु गाविस हो कि के हो, अनि भन्सार भन्ने ठाउँमा हो पाहाड घर चाहिँ। बस्ने चाहिँ जन्मेकै हुर्केकै यही गैंडाकोट 1मा हो। अनि हामी आज माछा मार्न आएको थियौँ। यो
कहाँबाट हुल्लिनु भएको थियो माछा मार्नलाई चाहिँ?
उयो तलको उसबाट तिनजना, अनि पौडी खेल्दै खेल्दै गएको। अनि यति यति पानीमा गएपछि अनि मैले खुट्टा भेटाएँ, सबै थाकिसकेको थियौँ हामी। अनि खुट्टा भेटाएर अनि दाइ खुट्टा टेक्नु भन्दाखेरि अनि दाइ त्यो अहिले जुन चाहिँ हराउनु भयो दाइ ठ्याक्कै मेरो पछाडि हुनुहुन्थ्यो। अनि उसको पछाडि चाहिँ त्यो दाइ हुनुहुन्थ्यो। अनि म निस्किहालेँ छेउमा, थाकेर अनि फलात्त लाएर पल्टेर बसेको, ऊ त्यसले फेरि देखिएन क्या तल। यहाँदेखि ऊ त्यहाँनिर जतिसम्म हुनुहुन्थ्यो त्यतिसम्म चाहिँ देखेको, अलिकति तल जाँदाखेरि अनि अलिकति तल गएपछि चाहिँ त्यसले देखिएन मैले। अनि त्यहीँ नजिकै हुनुहुन्थ्यो, निस्किन्छ होला दाइ भनेर अनि मैले केही पनि भनिनँ, अनि छेउमा आएर पल्टेँ म। अनि दाइ पनि निस्किएर पल्टिनु भएछ। अनि एकछिनपछि त दाइ हरि दाइ त आएन नि त, ए भाइ हरि दाइ त आएन नि त, हरि दाइ त आएन नि त भन्दै आउनुभयो। अनि त्यहाँबाट खोजेर अनि दाइको फेरि अलि त्यो मजा गर्ने बानी हो कि निस्केर अनि जङ्गलतिर बसेर लुकेर कतातिर बसेको होला भनेर पुरै तलतिरसम्म खोज्यौँ, भित्रभित्र खोज्यौँ, भएन। अन्त भएन यसरी त के गर्ने भनेर अनि हामी यतातिर आयौँ, माथि आयौँ। अनि आएर नि यता भाइहरू हुनुहुन्थ्यो, बुको अघि भाइहरू हुनुहुन्थ्यो। अनि उनीहरूलाई भनेर अनि यस्तो यस्तो भयो भनेर दुईजना भाइ आयो, उतापट्टि पौडी खेलेर आए। अनि उनीहरूलाई अनि ल यस्तो यस्तो भयो भनिदिनु भनेर अनि हामीले खबर पठाएको बेलामा
अनि अब हराउने चाहिँ बेपत्ता हुने चाहिँ मान्छेको नाम के रहेको छ?
हरिनारायण श्रेष्ठ हो, मसँगै हजुर सँगै
हरिनारायण श्रेष्ठ। अनि तपाईँहरू उद्धार हुने चाहिँ तपाईँको नाम के भन्नुभयो अरे?
सुदीप दर्लामी मगर।
सुदीप दर्लामी मगर। अनि अर्को तपाईँसँग उद्धार हुने?
दाइलाई त थाहा भएन, मेरो आजै हो भेट भएको, दाइसँग आउनुभएको दाइ चाहिँ।
ए तपाईँहरू माछा मार्नकै लागि चाहिँ बिना सेफ्टी पौडी खेल्दै जानुभएको?
पौडी खेल्न सकिन्थ्यो, पहिला पनि गएको हो म त बच्चैदेखि यही यताउता गरिरहेको हो। अनि दाइले पनि सक्नुहुन्छ दाइ, त्यो छैन भनेर मैले बिहान पनि भनेको, सकिन्छ हिँड भनेर भन्नुभयो। अनि त्यहाँनिर अनि पुगेको, सक्नुहुन्छ दाइ भनेर, अँ सकिन्छ हिँड भनेर भन्नुभएको थियो। भाइसँग त आउनुभएको हो कि पछि पछि त आउनुभएको। उमा तल भेल्कामा गएर आत्तिनु भयो कि के भयो भाइ भनेर पनि भन्नु भएन मलाई, मेरै पछि पछि हुनुहुन्थ्यो कि म त अनि निस्किनु भयो होला भनेर छेउमा आएर बसेको त छैन त दाइ।
यो कति बजीतिरको जानुभएको थियो तपाईँहरू?
हामी 12:30 बजीतिर यहाँबाट हिँडेको हो। अनि खोजियो उतातिर, त्यो छेउछेउ गएर कस्तो त्यो पाखा पाखामा गएर खोजियो, पाइएन एक घन्टा जति। अनि भएन भनेर अनि यहाँ एउटा जाल खेल्ने दाइ हुनुहुन्थ्यो पहिला, अनि त्यो दाइसँग मोबाइल नम्बर छ कि भनेर आएको, त्यो दाइ फेरि हराएर कता गएछन् कता गएछन्। अनि त्यहाँनिर बस्यौँ। अनि यहाँनिर दाइहरू हुनुहुन्थ्यो कि तिन चारजना दाइहरू हुनुहुन्थ्यो, अनि उनीहरूलाई भनेर अनि दुईवटा भाइ पौडी खेलेर उतै आयो। अनि उनीहरूलाई अनि ल भाइ यसो यसो भयो के गर्ने, उता गएर मान्छेहरू बोलाइदियो भनेर अनि भाइहरूलाई पठाएको।
ए त्यसरी चाहिँ बल्ल उद्धार भएको। ए भनेपछि थुप्रै समय चाहिँ मान्छे खोज्नुभयो बिचैमा बसेर मजुवामा।
त्यही आधा घन्टा एक घन्टा जति खोजियो हामी तलतिर हेरेर। अनि मान्छे कोही भेटिन्छ कि भनेर उता पनि गएँ म, दाइ यहीँ बसिराख्नु भयो। अनि म चाहिँ एक्लै उता गएर अनि कोही त्यो जाल खेल्ने दाइ छ कि भनेर गएको, पाएन। अनि पछि अनि यहाँ भाइहरूलाई आएर।